नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। अब निर्वाचनको मिति घोषणा गर्नको लागि सरकार तयार भएको छ। नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्रको बीचमा समझदारी भएको छ र मिति घोषणा गर्ने र वैशाखको अन्त्यसम्ममा स्थानीय तहको निर्वाचन गर्ने भनेर तयारी गर्दै अघि बढ्ने समझदारी बनेको छ। सत्ता साझेदार राजनीतिक दलहरूको बीचमा यस्तो समझदारी बनेको छ। यसभन्दा पहिले नै प्रधानमन्त्रीले विपक्षी दल मधेसी मोर्चाका विभिन्न नेताहरूसँग छलफल गरेर निर्वाचनको लागि कुरा बुझेका थिए। निर्वाचनको लागि एमाले कङ्ग्रेस तयार देखिएका छन्, सरकार तयार देखिएको छ। अब निर्वाचनको लागि मधेस केन्द्रित दलहरूलाई समझदारीमा ल्याउनु पर्नेछ। उनीहरूले सहमतिमा आउनको लागि शर्त राखेका छन्। संविधानको संशोधन हुन सक्यो भनेदेखि हामी चुनावमा आउँछौँ, अन्यथा चुनावमा आउँदैनौँ। जुन दिन मिति घोषणा हुन्छ निर्वाचनको, त्यही दिन आन्दोलनको घोषणा हामी गर्छौँ भनेर उनीहरूले चेतावनी दिइसकेका छन्। यसका बावजुद पनि काङ्ग्रेस र माओवादीको बीचमा समझदारी भएको छ निर्वाचनको मिति घोषणा गर्ने भनेर। अब निर्वाचनको मिति घोषणा निर्वाचन गर्नको लागि गरिँदैछ कि निर्वाचन गर्न आँटिएको थियो तर विभिन्न परिस्थितिले हुन सकेन भन्ने देखाउनको लागि घोषणा हुँदैछ त, यो प्रश्न जन्मिएको छ। आज मूलत यी विषयमा हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ हामी दुई दलको बीचमा समझदारी भएको छ निर्वाचनको मिति घोषणा गर्ने भनेर यही एउटा शब्दमा, यही एउटा वाक्यमा समझदारी हुँदाखेरि पनि माहौल थोरै बदलिएको छ र त्यो मिति चाहिँ कहिले घोषणा हुन्छ त, मिति कहिलेको लागि घोषणा हुन्छ त, अनि चुनाव गर्ने गरी मिति घोषणा हुँदैछ कि त्यत्तिकै घोषणा भएको त, सुरुवातमा यो कुरा प्रस्तुत गर्दैछौँ।
संविधान संशोधनको प्रक्रिया टुङ्ग्याएपछि निर्वाचन गर्ने, त्यसमा त हामी कायमै छौँ अहिले पनि। तर निर्वाचनको घोषणा, मितिको घोषणा भने संविधान संशोधनको प्रक्रिया टुङ्गो लगाएपछि मात्रै गर्ने मिल्ने स्थिति रहेन। त्यो कुरामा अहिले पनि हामी स्पष्ट भयौँ र निर्वाचनको मिति चाहिँ छिट्टै घोषणा हुन्छ, त्यसपछि संविधान संशोधनको प्रक्रिया अगाडि बढ्छ र निर्वाचन हुन्छ। यसमा चाहिँ सत्तारूढ गठबन्धनमा स्पष्ट दृष्टिकोण र छिट्टै हुन्छ, घन्टा म दिन अहिले भनिहाल्न चाहन्न। अनि मोर्चाका साथीहरूसँग हामी छलफलमै छौँ, कुराकानीमै छौँ। आन्दोलनको कार्यक्रम घोषणा गरेर जाने अपेक्षा हामीले गरेका छैनौँ, किनभने उहाँहरूसँग हाम्रो कमिटमेन्ट त संविधान संशोधनको प्रक्रिया टुङ्गो लगाएर चुनाव गर्ने भन्ने हो। त्यसमा त अहिले हामी कायमै छौँ। मूल कुरामा कायम भइसकेपछि उहाँहरूले त्यसो गर्नु चाहिँ युक्तिसङ्गत हुन्न भन्ने कुरा उहाँहरूले पनि बुझ्नुहोला।
निर्वाचनको लागि आवश्यक पूर्वाधार बन्दै गरेको छ। निर्वाचन आयोगमा आयुक्तहरू परिपूर्ण भएका छन्। चारवटा निर्वाचन कानुन बनिसकेको छ। अब निर्वाचनको लागि राजनीतिक वातावरण मात्रै बन्न बाँकी छ। सरकारले दुई साता पहिले नै निर्वाचन आयोगलाई पत्र लेखेको छ निर्वाचनको तयारी गर्नु भनेर। निर्वाचनको तयारी गर्नु भनेर सरकारले भने पनि निर्वाचनको मिति नतोकिएको हुनाले निर्वाचन आयोगले कुन मितिको लागि कसरी तयारी गर्ने भन्ने छेक छन्दो पाउन सकेको छैन। ऊ तयारी त गरिरहेको छ आफ्नो ढङ्गबाट, तर उसले तयारी गर्दा गर्दै पनि मिति घोषणा नभएको हुनाले ऊ चुप लागेर बसेको छ। जबसम्म मिति घोषणा हुँदैन तबसम्म निर्वाचनको तयारी एक ढङ्गको हुन्छ, तर खास तयारी हुँदैन। निर्वाचन आयोग यही कुरा भनिरहेको छ, उसलाई मिति चाहिएको छ। मिति भइसकेपछि त्यो मितिमा कसरी काम गर्ने र प्राविधिक तयारी र अन्य तयारी कस्तो गर्ने भन्ने कुराको बारेमा अघि बढ्न सकिन्छ भन्ने निर्वाचन आयोगको भनाइरहेको छ।
निर्वाचनको माध्यमबाट जनतामा निहित सार्वभौम सत्ता निश्चित हुने र सोही सार्वभौम सत्ताको प्रयोगबाट छानिने जनप्रतिनिधि मार्फत शासकीय प्रबन्ध व्यवस्थित हुने भएकोले आवधिक निर्वाचनलाई लोकतन्त्रको महत्त्वपूर्ण औजार वा आधार स्तम्भको रूपमा लिएको छ। लोकतन्त्रलाई संस्थागत सुदृढ गर्ने माध्यम पनि संवैधानिक माध्यम पनि आवधिक निर्वाचन नै रहेको छ। यिनै तथ्यहरूलाई ध्यानमा राखी नेपालको संविधानले निर्वाचन आयोगलाई विभिन्न निर्वाचनको सञ्चालन, रेखदेख, नियन्त्रण, निर्देशन गर्ने तथा लोकतान्त्रिक राज्य सञ्चालनको व्यवस्थाको मियोको रूपमा रहेका राजनीतिक दलहरूको नियमन र व्यवस्थापन गर्ने जिम्मेवारी प्रदान गरे अनुरूप आयोगले आफ्नो कार्य सम्पादन गर्दै आएको छ। आयोगले आसन निर्वाचनको तयारी स्वरूप आयोगलाई प्राप्त भएका चारवटा ऐनहरूसँग सम्बन्धित नियमावली, निर्देशिका लगायतका कानुनी पूर्वाधारहरूको तयारी, निर्वाचन सञ्चालन योजनाको तयारी, निर्वाचन सामग्री व्यवस्थापन तथा अन्य आवश्यक तयारीलाई प्राथमिकताका साथ अघि बढाएको छ। यसै क्रममा 73 साल असोज मसान्तसम्म 18 वर्ष उमेर पुगी मतदाता हुन योग्य नागरिकहरूको विवरण सङ्कलन र आधावधि गरी अन्तिम मतदाता नामावली तयार गर्ने कार्य सम्पन्न हुने अवस्थामा पुगेको जानकारी गराउन चाहन्छु।
निर्वाचन गर्नको लागि सबैभन्दा पहिला निर्वाचन आयोग तयारी मात्रै भएर पुग्दैन, उसका हात खुल्ला हुनुपर्छ, उसलाई मिति चाहिन्छ र काम गर्नको लागि सरकारले आवश्यक सहयोग गरिदिनुपर्छ। त्यसपछि निर्वाचन आयोग ढुक्कसँग अघि बढ्न सक्छ। त्यो अघि बढ्ने माहौल उसले अझै भेटेको रहेनछ। त्यसैले निर्वाचन कुन मितिमा गर्ने भन्ने कुरा सबैभन्दा पहिले उसले जान्न खोजेको छ। सरकार वैशाखको मसान्तसम्ममा निर्वाचन गर्ने तयारीमा जुटेको छ। अब वैशाखको अन्त्यसम्ममा स्थानीय तहको निर्वाचन गर्न सकियो भनेदेखि धेरै कुरा पछि गर्न सकिन्छ भन्ने सरकारको तयारी देखिन्छ। तर मिति घोषणा गर्नुभन्दा पहिला सरकारले राजनीतिक वातावरण बनाउनु पर्ने त्यो काम कति गरेको छ त? राजनीतिक वातावरण नै यदि बनेन भनेदेखि त्यसपछि मिति घोषणा गरेर मात्रै के गर्ने? मिति घोषणा त हुन्छ, तर निर्वाचन हुन सकेन भनेदेखि त्यसपछि यस्ता मितिले के काम गर्छन्? उसै पनि विगतमा थुप्रै त्यस्ता मितिहरू थिए, यो मितिमा निर्वाचन गर्ने, अर्को मितिमा गर्ने, यसरी थुप्रै पटक मिति घोषणा हुने अनि निर्वाचन नहुने धेरै पटक भइसकेका छन्। यस्ता नजिरहरू स्थापित भइसकेका छन्। यस पटक चाहिँ सरकारले साँच्चीकै निर्वाचन गर्नको लागि मिति घोषणा गर्दैछ कि निर्वाचन गरे झैँ देखाउनको लागि मिति घोषणा गर्दैछ? यो प्रश्न अब महत्त्वपूर्ण बनेको छ। यो प्रश्नको उत्तरको बारेमा हामी एकछिनपछि पुनः विवेचना गर्नेछौँ। अहिले छोटो विश्रामको लागि रोकिन्छौँ।
विश्रामपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा हामी कुराकानी गर्दैछौँ निर्वाचनको लागि सरकारले अब मिति नै घोषणा गर्ने तयारी गरेको छ। प्रमुख दलहरूको बीचमा समझदारी बनेको छ। सत्ता साझेदार राजनीतिक दलहरू बीचमा समझदारी बनिसकेपछि मिति घोषणा हुन्छ भनेर अहिलेलाई भनौँ। तर यो सँगै सरकारले अर्को पनि तयारी गरेको छ। एकतर्फ मिति घोषणा गर्ने, त्यसपछि जब संसद खुल्छ, संसद खुल्ने बित्तिकै संविधान संशोधन विधेयकलाई अघि बढाउने, त्यो मुद्दा अघि बढेपछि मधेस केन्द्रित राजनीतिक दलहरूले उठाउँदै आएको मागको सम्बोधन त्यहाँनिर हुन्छ। त्यसपछि स्थानीय तहको पुनर्संरचना गरेर जसरी मधेस केन्द्रित दलहरूले असन्तुष्टि जनाएका छन् कि इकाइहरू कम भयो भनेर, त्यसलाई मिलाउनको लागि थोरै समय लिने, यसरी राजनीतिक वातावरण पनि बनाउँदै जाने र संविधान संशोधन सँगै निर्वाचन पनि गर्दै जाने सरकारको अहिलेको यो तयारी देखिन्छ। तर यो तयारीमा मधेस केन्द्रित दलहरूको साथ र समर्थन कति रहन्छ, अहिलेको लागि प्रतीक्षाको विषय यही भनेको छ। उनीहरूले आफ्नो कुरा कडासँग राखेका छन् र यदि संशोधन भएन र निर्वाचनको मिति मात्रै घोषणा भयो भनेदेखि हामी आन्दोलन गर्दछौँ भनेर उनीहरूले भनिसकेका छन्। सरकारमा रहेका मानिसहरू अनि सरकारको नेतृत्व गरिरहेको दल नेकपा माओवादी केन्द्रका एकजना प्रभावशाली नेताको भनाइलाई ख्याल गर्ने हो भनेदेखि अब संविधानको संशोधन पनि हुन्छ र चुनाव पनि हुन्छ भन्ने रहेको छ।
निर्वाचन आयोगलाई निर्वाचनको तयारी गर्नुहोस् भन्नका निम्ति चिठी लेखेर क्याबिनेटले दिएको आज 18औं दिन भएको छ हैन। त्यसलाई समेत तयारी गरेर जाने हो भने सकिन्छ। त्यसमा पनि फेरि निर्वाचन आयोगको पनि परामर्श लिने भन्ने भएको छ, त्यो लिएर र वैशाख मसान्तभित्र चाहिँ चुनाव गर्ने। स्थानीय तहको सङ्ख्या जनसङ्ख्याको अनुपातमा पुगेन भन्ने कुरालाई पनि सरकारले आयोगलाई थप जिम्मा दिएर एक हप्ताभित्रै सङ्ख्या बढाउने गरेर उसले निर्णय अगाडि जिम्मा दिनेछ भने यता संविधान संशोधनको प्रस्ताव पनि संसदमा सुरु हुन्छ, बहस हुन्छ र निर्णयमा जान्छ र मेरो विचारमा त्यो पास हुन्छ। होइन, निरपेक्ष घोषणा भएको त्यो भन्नुहुन्थ्यो होला, उहाँहरूका माग समेत सम्बोधन गर्ने गरेर जानुपर्ने। फेरि हामीलाई निर्वाचन आयोगको नियम अनुरूप चाहिँ एउटा निश्चित टाइम दिन पनि पर्ने। यता संविधान संशोधनको प्रस्ताव अब पर्सिदेखि खुल्ने, भोलि पर्सि 10 गतेबाट सुरु छ क्यारे, त्यो खुलेर बहस छलफल निर्णय प्रक्रिया पुगेर मात्रै बल्ल निर्वाचनको मिति घोषणा गर्ने हो भने निर्वाचन हुन्न। निर्वाचन नहुनु भनेको नेपालमा क्रमशः एउटा नयाँ राजनीतिक सङ्कट पैदा हुने कुरा हो र त्यो सङ्कटले नेपालको राजनीतिलाई अग्रगमनतिर होइन कि अहिले नेपाली जनताले प्राप्त गरेका अधिकार समेत कटौती हुनेछन्। प्रतिगमनतिर राजनीतिलाई लैजाने दुस्साहसहरू अहिले पनि काला बादलहरू मडारिएको हामीले देख्छौँ यो वा त्यो अतिवादमा। त्यसो गर्दा मधेसी जनताले अथवा मधेसवादी जनताको नेतृत्व गर्छौँ भन्ने राजनीतिक पार्टीहरूले प्राप्त उपलब्धिलाई गुमाउने बाटो चाहिँ रोज्नुहुन्न, थप अधिकार प्राप्तिको माग राख्ने कुरा उहाँहरूको फेरि नैसर्गिक अधिकार हो।
चुनाव र संशोधन दुवै गर्ने अस्त्र सरकारले फेला पारेछ। त्यसैले अहिले ऊ मिति घोषणा गर्ने लगत्तै संविधान संशोधनलाई पनि अघि बढाउने सुरसारमा कसिएको छ। अब संशोधन प्रक्रिया अघि बढाउँदाखेरि चाहिँ सरकारले नेकपा एमालेको सामना गर्नुपर्नेछ। सरकारले चारवटा मुद्दा प्रस्तुत गरेको छ संशोधनको लागि, त्यो पनि अपूर्ण छ भन्ने मधेस केन्द्रित दलहरूको भनाइरहेको छ। एमालेको भनाइ चाहिँ चौथो नम्बरको मुद्दा अर्थात् सिमानाको हेरफेर गर्ने कुरा हामीलाई मन्जुर छैन, मान्य छैन भन्ने छ। अब त्यो मुद्दामा नेकपा एमाले अहिले पनि अडिग छ कि हिजो जस्तै अर्थात् हामी संविधान संशोधन प्रवेश गर्नै दिँदैनौँ यो विधेयकलाई भन्ने उसको जुन मत रहेको थियो पछि प्रवेश गर्न दियो, त्यसै गरी यो विषयलाई पनि अघि बढाउँदछ। यो विषय पनि अब चासोको विषय रहेको छ। तर हिजो जुन उचाइमा पुगेर नेकपा एमाले विधेयकको विरोध गरेको थियो, अहिले त्यसमा थोरै नरमपना आएको छ। राजनीतिक दलहरूको बीचमा चुनाव गर्ने, त्यसपछि संशोधन पनि अघि बढाउने र निकास दिने भन्ने समझदारी बनेको भनेदेखि यसलाई बुद्धिमत्तापूर्ण निर्णय भनेर भन्न सकिन्छ। तर त्यसो नगरिकन अल्मलिएर अन्डा पहिला कि कुखुरा पहिला भनेर बहसमा अल्मलिरहने हो र त्यही शैलीमा चुनाव पहिला कि संविधानको संशोधन पहिला भनिरहने हो भनेदेखि राजनीतिले गति पाउने छैन, गति लिने छैन। यही कुचक्र चलिरहने हो भनेदेखि यसले निकै ठुलो अप्ठ्यारोपन पनि ल्याउन सक्दछ। त्यसैले सरकारले मिति घोषणा गर्नुभन्दा पहिला यही राजनीतिक माहौल बनाउनु पर्नेछ। त्यो चाहिँ कति बन्न सक्छ होला त, हेरौँ यो एउटा रिपोर्ट मार्फत।
मुलुक राजनीतिक चौबाटोमा टक्क अडिएको छ। प्रमुख दलहरू पहिले चुनाव कि संविधान संशोधन भनेर कुखुरा पहिला कि अन्डा पहिला भन्ने बहसमा उत्रिरहेका छन्। यो बहसको अन्त्य अझै भइसकेको छैन। तर नेकपा एमाले यदि निर्वाचनको मिति घोषणा गर्ने हो भने संविधान संशोधनको लागि मद्दत गर्ने संकेत दिएको छ। यो कुराले प्रधानमन्त्री पुष्पकमल दाहाल, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई बल मिलेको छ। प्रमुख दलहरू यसरी एक कदम अघि बढ्ने सोचमा देखिएका छन्। यसै हिसाबले उनीहरू निर्वाचनको मिति घोषणा गरी अघि बढ्ने सहमतिमा पुगेका छन्। तर उनीहरूले यो सोच बनाइरहँदा मधेसी मोर्चाले बैठक बसेर आफ्नो निर्णय सुनाइसकेको छ। यदि संविधान संशोधन नगरी निर्वाचनको मिति घोषणा गरियो भने हामी तत्काल आन्दोलनमा जान्छौँ। मधेसी मोर्चालाई राजनीतिको मूल प्रवाहमा ल्याउने र त्यसको लागि संविधान संशोधन गर्ने लिखित सहमति गरेर नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री भएका हुन्। यस अर्थमा मधेसी मोर्चालाई सहमतिमा ल्याउनु उनको नैतिक दायित्व हो र प्रधानमन्त्री पनि भएको नाताले चुनाव अघि सबै राजनीतिक दललाई सहमतिमा ल्याउनु उनको राजनीतिक दायित्व पनि हो। तर सहमतिको लागि कति समय कुर्ने, यो लक्ष्मण रेखा कोर्ने जिम्मेवारी पनि प्रधानमन्त्रीको हो। संविधानले नै अबको एक वर्षभित्र 3 तहको निर्वाचन गर्नुपर्ने कुरा उल्लेख गरेको छ। तर यो संवैधानिक बाध्यतालाई हटाउन वा पर सार्न सकिन्न। यसभन्दा पहिले नै सर्वोच्च अदालतले आफ्नो आयु थप गर्नु प्राकृतिक न्यायको सिद्धान्त विपरीत छ भनेर फैसला गरिसकेकाले अब पुनः म्याद थप गर्ने वा संसदको आयु बढाउने दिशातिर जानु उचित हुन्न। यो संवैधानिक दृष्टिले त गलत नै हुन्छ, साथै यस कुरामा जनमत पनि विपरीत छ, अर्थात् जनताको समर्थन यसमा छैन। जनसमर्थन नभएको विषयमा राजनैतिक दलहरूले बढ्ता जिरिह गरिरहनुहुन्न, यो लोकतान्त्रिक हुन्न। यस कारणले राजनैतिक दलहरूले समयमा नै चाँजो पाँजो मिलाएर चुनावको मिति घोषणा गर्ने र जो चुनावको लागि सहमत छैनन् उनीहरूलाई सहमतिमा ल्याउने वातावरण बनाउनुपर्छ। यो काम सरकार र संसदको पहिलो दलको हो। अब यसमा विलम्ब गर्नुहुन्न। यदि वैशाख वा जेठको समय फुत्कियो भने समयको चाप झन पर्नेछ र चुनावको लागि कार्तिक वा मङ्सिर महिना मात्र बाँकी रहन्छ। यसो हो भने अहिलेको सहमति अनुसार सरकारले चुनावको मिति घोषणा गर्न सक्छ, तर मिति घोषणा हुनु नै चुनाव सुनिश्चित हुनु होइन। चुनावको लागि यो महत्त्वपूर्ण पक्ष हो, तर यत्तिकै भरमा चुनाव हुन्न। चुनावको मिति घोषणा भएर चुनाव नभएको 2058 देखि प्रशस्त उदाहरण छन्। यसकारण चुनावको मिति मात्र घोषणा होइन, चुनावको सुनिश्चितता अहिलेको आवश्यकता हो। तर राजनीतिक वातावरण नबनाई मिति मात्र घोषणा भयो भने एउटा पक्ष चुनावको प्रचारमा जाने, अर्को विरोधमा जाने र अन्त्यमा चुनाव नहुने हुन्छ। अब यस्तो नहोस्।
राजनीतिक माहौल बनाउनको लागि त्यति सजिलो चाहिँ छैन, तर सरकारले यदि अलिकति मेहनत गर्ने हो भनेदेखि र सबैलाई व्यवस्थापन गर्दै लाने सूत्र फेला पार्ने हो भनेदेखि सजिलै छ। अर्थात् मधेस केन्द्रित दलहरूले भनेको जस्तै संविधान संशोधनको कुरा पनि अघि बढाउने, एमाले दबाब दिए जस्तै गरी मिति पनि घोषणा गर्ने, दुवैको माग सम्बोधन गर्दै अघि बढ्ने र परिणाम सबैले स्वीकार गर्ने अहिलेको लागि सोझो बाटो यही नै रहेको छ। तर हरेक राजनीतिक दलले आफ्नो आफ्नो अडान लिने र आफू केही पनि नछोड्ने, अधिकतम पाउने लालसा गर्ने हो भनेदेखि पाएकै उपलब्धि पनि गुम्न सक्छ। सबैले हेक्का राख्नुपर्ने विषय चाहिँ यही नै रहेको छ। संवैधानिक बाध्यता छ कि 3 चरणको निर्वाचन गर्नुपर्ने, त्यसको सुरुवात स्थानीय तहबाट गर्नुपर्नेछ र सरकारको तयारी वैशाखको अन्त्यमा र जेठको पहिलो हप्तासम्म निर्वाचन गरिसक्ने रहेको छ। त्यसपछि दोस्रो तहको निर्वाचन कार्तिकको अन्त्यमा वा जेठ मङ्सिरको पहिलो हप्तामा गर्ने सरकारको तयारी रहेको छ। अर्थात् त्यसै गरी प्रतिनिधि सभाको निर्वाचन पनि गरेर अर्थात् समयमै काम सम्पन्न गरेर तिनै चरणको निर्वाचन गर्ने अहिलेको समझदारी देखिएको छ। यो समझदारी कार्यान्वयन हुनुपर्नेछ। कार्यान्वयन भए संवैधानिक बाध्यता पनि फुक्दै जानेछ, संविधान अनुसार मुलुक चल्दै जानेछ। नगर्ने हो भनेदेखि यसले संविधानले प्राप्त गरेको उपलब्धि, राजनीतिक उपलब्धि संविधानमा लेखियो, त्यहाँ लिपिबद्ध भयो, तर यदि कार्यान्वयन भएन र यसअनुसार काम हुँदै गएन भनेदेखि पछि फर्कने खतरा पनि उत्तिकै देखिँदै गएको छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv मा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv मा इमेल पनि गर्न सक्नुहुन्छ वा 42 33 074 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।